नमस्ते, 안녕하세요। ल हेर्नुस् है त, आज हामी यो 52 च्याप्टरको ओसिप इग्वा है, ओसिप इग्वाको छेमक छ ओमसिक छोरी, योसँग सम्बन्धित च्याप्टरको यो 정보 문화 के छ, खे फोदु साना छ। के भनेको कोरियन भनेको है, कोरियन फुड इन्डस्ट्री भनेको, योसँग सम्बन्धित जुन 정보 문화 के के लेखेको छ त्यो सम्बन्धी कुरा चाहिँ हामी आज क्लास लिन गइरहेका छौँ है। यसमा के लेखेको छ भन्नु भने हाङ्गुक उम्सिके थेहान कोरियाली खानाको बारेमा, हाङ्गुक उम्सिक कोरियन खाना, थेहान भनेको बारेमा, सेगे इनवे ख्वानसिम, सेगे इनवे भनेको संसारभरका मानिसहरूको है, ख्वानसिम भनेको इन्ट्रेस्ट, संसारभरका मानिसहरूको ख्वानसिम भनेको इन्ट्रेस्ट चाहिँ चासो चाहिँ नोफाजिमेन्स भनेको बढ्दै गएर कोरियन खानाको बारेमा हाङ्गुक उम्सिके थेहान सेगे इनवे ख्वानसिमी नोफाजिमेन्स संसारभरको मान्छेको इन्ट्रेस्ट चाहिँ बढ्दै गएर छोइगुन भनेको आजभोलि, छोइगुन थुरवा थुर भनेको आजभोलि आएर चाहिँ हाङ्गे भने कोरियाको सिफुम सानाबुन भनेको छ। सिफुम साना भनेको खाद्य उद्योगहरूले खुगे भनेको ठुलो गरी, ठुलो मात्रामा ठुलो गरी सङ्जाङ हागो सुविधा भनेको वृद्धि विकास गरिरहेको छ। के को कारणले? कोरियाली खानालाई चाहिँ हाङ्गुक उम्सिके थिए सेगे इनोए ख्वानसिमी नोफाजिमेन्स संसारभरका मान्छेको इन्ट्रेस्ट चासो चाहिँ बढ्दै गएकोले छोइगुन थुर भनेको आजभोलि आएर चाहिँ हाङ्गुके सिक्फुम सानाबुन कोरियाको खाद्य उद्योगहरूमा चाहिँ खुगे ठुलो मात्रा चाहिँ सङ्जाङ हागो सुविधा भनेको वृद्धि विकास गरेको छ। कोरियन खाद्य कम्पनीहरू उद्योगहरूको चाहिँ विकास भएको छ। अब खिम्ची, कोरियन अचार खिम्ची, फुलगोगी, बिबिम्फाप, तकपोगी यो कोरियाको नर्मल धेरै चल्ने खानाहरूमा नाम राखेको छ, केही खानाको नाम राखेको छ। ओएदो भनेको बाहेक यो खिम्ची, फुलगोगी, बिबिम्फाप, तकपोगी बाहेक पनि हाङ्गुगे भनेको कोरियाको रामेन भनेको चाउचाउ, मान्दु भनेको मोमो, खिम भनेको समुद्रको लेउ जुन हामीले पढेका छौँ नि, हो त्यो लेउलाई कम्पनीमा लगेर प्रशोधन गरेर एक किसिमको पेपर आकारको खिम बनाउँछ, हो त्यसलाई चाहिँ भन्छ खिम है, खिम आदि। सुछुरी खुजुनी, सुछुल भन्ने निर्यात चाहिँ खुजुनी भनेको कुजुनी भनेको निरन्तर रूपमा चाहिँ छुङ्गाहामे भनेको बढ्दै गएर यो खिम्ची, फुलगोबी, बिबिम्फाप, तकपोगी जस्तो खानाहरू बाहेक, यो बाहेक पनि हाङ्गुगे रामेन, मान्दो खिम, कोरियन चाउचाउहरू, कोरियन मोमोहरू, कोरियन खिमहरू जस्ता कुराहरूको चाहिँ खाद्य वस्तुको चाहिँ सुचुरी कुजुनी छुङ्गाहामेन छ, त्यसको निर्यात चाहिँ निरन्तर रूपमा बढ्दै गएर के फुदु साना बनेछ। के फुदु साना भनेको कोरियन फुड उद्योगको चाहिँ ले चाहिँ खुन भनेको ठुलो, छुमक फातको सुन्दा भनेको ध्यानाकर्षण अथवा महत्त्व पाइरहेको छ है। त्यस्ता खानाहरूको निरन्तर रूपमा निर्यात हुँदै हुँदै गएको कारणले के फुदु सानप कोरियन फुडको उद्योगले चाहिँ खुन छुमक भनेको छ, खुन भने ठुलो, छुमक भनेको ध्यानाकर्षण अथवा महत्त्व चाहिँ पाइरहेको छ। अनि अब तल लेखेको छ, तल हेर्नु त के लेखेको छ, हाङ्गुगे रामेनुन कोरियाको चाउचाउ चाहिँ हेन्जिनवे इम्मासे मान्नुन भनेको हेन्जिन भनेको स्थानीय, क्या स्थानीय स्वादसँग मिल्ने थाइङान मात भनेको छ। थाइङान मात भनेको विभिन्न स्वाद र छोङ्निरो भनेको प्रकार स्वरूप, रो भनेको स्वरूप होइन, प्रकार स्वरूप चाहिँ विभिन्न प्रकार र विभिन्न स्वाद स्वरूप। ग्लोबल इन्जी भनेको विश्वव्यापी रूपमा चाहिँ इन्जी भनेको पहिचान पनि नोफीको सुविधा भनेको बढिरहेको छ है। अब इछन इसिप साने भनेको 2024 सुसुल एक भनेको त्यो बेलामा निर्यात रकम है, यो रामेनको मात्रै है, हिसाब याद गर्नु है। इछन इसिप सानेन सुसुल एक भनेको निर्यात रकम चाहिँ छौमुरो भनेको पहिलोचोटि सिप अक डलरुल थोल्फाय सुविधा, सिप अक डल्ल है, सिप अक डल्ल भनेको कति हो भन्नु भने 1 अर्ब डलर, डलर हो, नेपाली पैसा होइन है, नेपाली पैसा नि होइन, ओन पनि होइन, डलर। सिप अक डलरुल थोल्फाय सुविधा 1 अर्ब डलर चाहिँ नागिसकेको छ चाउचाउको मात्रै निर्यात रकम। चाउचाउ कोरियामा बनेको चाउचाउलाई विदेशमा बेच्दाखेरि उसले त्यति पैसाको कारोबार गरेको छ भन्नु खोजेको। ल हेर्नुहोस् त, एउटा चाउचाउ मात्रै बेच्दा उसले कति अर्ब डलर कमाएको छ। इसन इसिप साने नै सोचुल एकुल एक 2024 को निर्यात रकम चाहिँ छौम्रो पहिलोचोटि चाहिँ सिबक डलर थोल्फाएसुन्दा 10 1 अर्ब 10 अक भनेको छ, सिबक भनेको 1 अर्ब डलर हो, 1 अर्ब डलर चाहिँ नागिसकेको छ है त। अब तल जाउँ। यङवा खिसेङजुङ भनेको छ। यङवा भनेको फिल्म, खिसेङजुङ भनेको प्यारासाइट नाम गरेको फिल्म हो, फिल्मको नाम हो। यङवा खिसेङजुङे नावतन भनेको आएको, त्यो फिल्ममा देखा परेको चापाखोरी भन्ने एउटा चाउचाउको नाम छ। यो चापाखोरी चाउचाउ यो भयो। चापाखोरीका साङफुम्रो भनेको उत्पादनको रूपमा, त्यसको प्रोडक्सनको रूपमा पनि छुल्सी थेगिदो हायको भनेको उत्पादनको रूपमा पनि रिलिज भइसकेको छ। यसको मतलब यो चापाखोरी नाम गरेको चाउचाउ चाहिँ रिलिज भइसकेको छ, बजारमा आइसकेको छ, प्रोडक्सन भइसकेको छ है। यो चाउचाउ पहिला कहाँ देखा परेको थियो? खिसेङजुङ नामको फिल्ममा चाहिँ केही मात्रामा केही अंश देखेको थियो। फिल्ममा देखेको सबैले मन पराएकोले त्यसलाई चाहिँ उत्पादनको रूपमा चाहिँ बाहिर आइसकेको छ भन्न खोजेको होइन। यङवा खिसुङजुङे नावतन यो फिल्ममा आएको चापाखोरी नामको प्रोडक्ट छ नि, त्यो चापाखोरी नामको चाउचाउको उत्पादन पनि छुल्सी थेगिदो हायको भनेको उत्पादनमा रिलिज भइसकेको छ। र अर्को फुकथाक रामेन सिरिजु भनेको छ। फुकथाक रामेन भनेको यो चाउचाउ भयो, कप रामेन भयो, यो किसिमको चाउचाउ है। फुकथाक रामेन सिरिज हुन्, फुकथाक नाम गरेको चाउचाउको सिरिज भन्ने श्रृङ्खला पनि यो यसको श्रृङ्खला यसको चाहिँ जुन बजारमा आउने जुन श्रृङ्खला छ नि त्यो चाहिँ एसएनएसए भनेको सोसियल नेटवर्क सिस्टमको फुकथाक च्यालेन्ज वे भनेको छ। फुकथाक च्यालेन्जको भ्याक्सिन भनेको प्रचार प्रसारमा चाहिँ हिमीमा भनेको बल पुर्याएर हेवै सिजाङ छ, हेवै सिजाङ भनेको विदेशी बजारमा पनि इप्ची कुदसमिदा भनेको आफ्नो स्थान चाहिँ बलियो बनाएको छ। यो चाउचाउले पनि, फुकथाक नाम गरेको चाउचाउले पनि फुकथाक रामेन सिरिज हुन् एसएनएसए फुकथाक च्यालेन्ज वे भ्याक्सिन दोङे हिमिव हेवै सिजाङएस इप्चिरुल खुदसमिदा भनेको चाहिँ यो नाम गरेको चाउचाउ फुकथाक नाम गरेको चाउचाउको सिरिज श्रृङ्खला चाहिँ एसएनएसए भनेको एसएनएस सोसियल नेटवर्क सिस्टमको फुकथाक च्यालेन्जमा फुकथाक च्यालेन्ज गरेको नाम गरेको जुन सोसियल मिडिया छ त्यसको प्रचार प्रसारमा चाहिँ हिमीमा भने बल पुर्याएकोले, यो चाउचाउले बल पुर्याएकोले हेवै सिजाङएस भनेको विदेशी बजारमा पनि इप्चिरुल कुदसमिदा भनेको आफ्नो स्थान चाहिँ सुरक्षित गरेको छ, बलियो बनाएको छ। अब अर्को हेर्नु है त। हानफेन अर्कोतर्फ हाङवे खिमदो कोरियाको खिम, खिम भनेको यो कोरियनको समुद्रको लेउबाट बनाएको परिकार हो। खिम पनि सेगेनवे साराङुल फातको, सेगेनवे भनेको विश्वभरका संसारभरका मानिसहरूको साराङुल फातको भनेको माया पाइरहेको छ र साराङ फातको सुविधा। इछन इसिप सामने 2023मा चाहिँ सुछुल यक भनेको त्यसको निर्यात रकम, अहिले माथि चाउचाउको निर्यात रकम देखाएको थियो नि, यसमा खिमको निर्यात रकम चाहिँ इल्छो ओन भनेको छ 10 खर्ब ओन, 10 खर्ब ओन, यो डलर होइन, यो चाहिँ नेपाली पैसा होइन, यो चाहिँ 10 खर्ब ओन चाहिँ नमक कटेर थानिल सुसानमुल सिक्खुमुरु भनेको छ। थानिल भनेको एकल, एकल सुसानमुल सिक्खुम भनेको जलीय खाद्य पदार्थको रूपमा हेक्दे छोइदे, हेक्दे भनेको इतिहासमै, छोइदे भनेको एकदमै ठुलो, इतिहासमै सबैभन्दा ठुलो सङ्ग्वा खदुवा सुविधा भनेको उपलब्धि हासिल गरेको छ। एकल जलीय उत्पादन, यो खिम चाहिँ समुद्रबाट उत्पादन गर्ने हो, त्यसबाट लेउ निकाल्ने हो, लेउ एक किसिमको लेउ जस्तो परिकार निकालेर कम्पनीमा लगेर प्रशोधन गरेर यो खिम बनाउने हो। यो खिम चाहिँ सेगेनवे साराङ्गल फातको संसारभरका मान्छेले माया पाइरहेको छ। र इसन इसिप सामने 2023मा सुचुलियक यो निर्यात रकम छ नि, अर्को देशमा बिक्री गरेको रकम चाहिँ कति कटेको छ भने इल्छो वन 10 खर्ब वन कटेकोले थामिल सुसानमुल सिक्मुरु एकल जलीय खाद्य पदार्थको रूपमा चाहिँ हेक्दे भनेको इतिहासमै सबैभन्दा ठुलो, छोइदे भनेको सबैभन्दा ठुलो सङ्ग्वा भनेको उपलब्धि चाहिँ खदुवा संविधा भनेको हासिल गरेको छ। ल अब हेर्नु है त, हाङ्वे खिमुन किन यस्तो छ भन्नुला भने हाङ्वे खिमुन भनेको कोरियाको खिम चाहिँ याल्को भनेको पातलो हुन्छ, पातलो हुन्छ र फासा खाया भनेको कुरुम कुरुम हुने भएकोले है, क्रन्ची टाइपको अलिक कुरुम कुरुम हुने भएकोले अनि सिक्खामुल छौमेन स्वादिष्ट भएर है, कुरुम कुरुम पनि हुन्छ, पातलो हुन्छ र सिक्कामुल छौमेन भनेको स्वादिष्ट भएर खनगाङ सिक्कुरो भनेको स्वस्थकर खानाको रूपमा चाहिँ इन्सिक थेगो भनेको मान्यता पाइरहेको छ। स्वस्थवर्धक खाना हो यो भन्ने आधारमा अन्तर्राष्ट्रिय रूपमा यसले मान्यता पाएको छ। छोइगुनेनुन भनेको आजभोलि चाहिँ मेगोक, छोङ्गोक, इल्बोन, अमेरिका, चाइना, जापान, ओएदो भनेको बाहेक पनि अमेरिका, जापान, चाइनामा यो निर्यात हुन्थ्यो। त्योभन्दा बाहेक छुङदोङ भनेको छ मध्यपूर्वका देशहरू, नाम्मी भनेको छ दक्षिण अमेरिका जस्ता देशहरूमा पनि सुछुल थेगिदो हामी इसुमिदा भनेको निर्यात भइरहेको छ। सुछुल थेगो इसुमिदा भनेको निर्यात भइरहेको छ। ल, अब अर्को छ तलको हाङ्गुगे कोरियाको रेथोरोथु सिक्खुम। रेथोरोथु सिक्खुम भनेको प्याकिङ खाना हो, प्याक गरेका खाना, पहिले बनाएर कुनै बट्टामा कुनै भाँडोमा प्याक गरेको खाना है। प्याकिङ खानालाई रेथोरोथो सिक्खुम भन्छ। हाङ्गुए रेथोरोथो सिक्खुम हुन् खुन ख्वान्सिमुल फातको इसुमिदा। यस्तो खालको कोरियाको रिट्रोट फुडहरूमा चाहिँ ठुलो इन्ट्रेस्ट पाइरहेको छ। र रेथोरोथु सिक्खुमुन है, रेथोरोथु सिक्खुम भने चाहिँ के हो भन्नुला भने मिरी अगावै छोरी थेन ओम्सिगुल ओरे फोगवान हाल्सु दोरोक मान्दन गसिन्दे। इमी भनेको पहिले छोरी थेन ओम्सिक भनेको पहिले बनाइसकेको, पहिले रेडी गरिसकेको ओम्सिक हो। र ओरे फोगन हाल्सु दोरोक, ओरे भने लामो समयसम्म त्यसलाई स्टोर गर्न सकिने गरी मान्दन गसिन्दे भनेको बनाएको कुरा हो। मेप्पुन जङ्दोमान थेउमेन, अब यसलाई किनेर लिएर आएपछि घरमा लगेपछि मेप्पुन भनेको केही मिनट जति मात्र ततायो भने मात्र, थेउदा भने तताउनु होइन, केही समय मात्र ततायो भने खुम्बाङ मगुल इस तुरुन्तै खान सक्ने भएर छोरी सिगान भनेको पकाउने समय, खाना पकाउने समय पनि छर्याक हागे हेजुमिदा भनेको समयको बचत गर्न सकिन्छ। हानगुगे रेथोरोथो सिक्खुम, कोरियाको रेथोरोथो सिक्खुम भनेको चाहिँ यो रिट्रेट फुड भने चाहिँ के हो भने सामगेथाङ हो, खाल्बिथाङ हो, चिगे आदि 종류가 매우 다양하고 한국 음식이 간편하게 सहजै रूपमा 맛볼 수 있다는 점 때문에 점점 인기가 높아지고 있습니다. 오케이. 금방 먹을 수 있어 조리 시간을 절약할 수 있게 해준다. तुरुन्तै खान सक्ने भएकोले छोरी सिगान भनेको पकाउने समय पनि बचत हुन सक्छ। र हाङ्गुए रेथोरोथो सिखुम, कोरियाको रेथोरोथो सिखुम भनेको रिट्रोट फुडहरूमा चाहिँ के के पर्छ भने एउटा साम्गेथाङ पर्छ, खालिबथाङ पर्छ, चिगे, यस्ता प्रकारका मेउ थाङ धेरै प्रकारका हाङ्गुक उम्सिक भने कोरियन खाना चाहिँ खानफेङ आगे भनेको सजिलै सहज रूपमा कम्फर्टेबल तरिकाबाट मात फुल सित्तानुन भनेको स्वाद लिन सक्ने छम भनेको पोइन्टले गर्दा, छम ते मुन्ने भनेको पोइन्टको कारणले गर्दा छमजम भनेको क्रमिक रूपमा इन्गिगा नोफाजीको सुविधा भनेको लोकप्रियता चाहिँ बढ्दै गइरहेको छ। ल, यो रेथोरोथो सिक्कुममा यो परि खालिबिथाङ पर्यो, खाम्जाथाङ पर्यो होइन, यो फुदे चिगे पर्यो, थेन्जन चिगे पर्यो होइन, अनि तपाईँको यो साम्गेथाङहरू पर्यो। यसरी भित्र बनाएर यस्तो प्लास्टिकको यस्तो भनौँ न यस्तो प्याक गरेर चाहिँ भित्र राखेको हुन्छ। त्यो लिएर आएर घरमा लगेर यो प्लास्टिक काटेर भाँडामा निकालेपछि उतिखेर तताएर खान मिल्छ। हो, यी खानाहरूलाई चाहिँ रेथोरोथो सिक्कुम भन्छ। ल, यसरी हामीले यसको 정보 문화 पनि गऱ्यौँ। अब योसँग सम्बन्धित रिलेटेड एउटा क्वेसन छ, लङ क्वेसन, त्यो पनि हामी सल्भ गर्छौँ है त। यसमा चाहिँ के भनेको छ भने हेर्नुहोस् है, 한국의 라멘, 김 등 수출이 증가하면서 यसको निर्यात चाहिँ बढ्दै गएर के फुदु सानप कोरियन फुडको उद्योग पनिमा खुन ख्वान्सिम भनेको खुन छुमक भनेको ठुलो ध्यानाकर्षण महत्त्व चाहिँ थाप्को सुविधा पाइरहेको छ। हाङ्गुए रामेन खिम दुङ्गै सुचुली छुङ्गा छ, कोरियाको रामेन खिम जस्ता खाद्य पदार्थ सुचुल भन्ने निर्यात चाहिँ बढ्दै गएकोले कोरियन फुड सानप भने कोरियन फुड इन्डस्ट्री ले खुन छुमक भनेको ठुलो ध्यानाकर्षण ठुलो महत्त्व चाहिँ पाइरहेको छ। यी जुङ भनेको यो मध्ये रामेनुन भनेको रामेन चाहिँ हेन्जे इनवे इम्मासे माक्के, हेन्जे इनवे भनेको स्थानीय, जुन देशमा यो जान्छ त्यही देशसँग मिल्ने स्थानीय, इम्मासे माक्के भनेको स्वादसँग मिल्ने, मातवा छोङ्न्यु मात भनेको स्वाद र छोङ्न्युरुल भनेको प्रकारद्वारा फेनुवा शिक्षा भनेको परिवर्तन गरेर इसन इसिप सानेन 2024 मा चाहिँ सुचुल्याक भनेको निर्यात रकम चाहिँ छौमुरु पहिलोचोटि सिप अग डलर थोल्फाइसिँदा 10 अक होइन सिप अक डलर चाहिँ थोल्फाइसिँदा कटिसकेको छ। थुक्की चापाखोरी यङवानु नाउन चापाखोरी नाम गरेको फिल्ममा आइसकेपछि इन्गिरुल अदुमेन सब त्यो चापाखोरी नामको फिल्ममा देखा परेपछि लोकप्रियता कमाउन सुरु गरेको साङफुमुरो प्रडक्ट रूपमा चाहिँ छुल्सी थेको भनेको निर्यात भनेर रिलिज भइसकेको छ। यो चापाखोरी नामको यो रामेन चाहिँ चापाखोरी भन्ने नामको रामेन चाहिँ है। 영화에 나온 हो है, 영화에 भनेको फिल्ममा आइसकेपछि 인기를 얻으면서 भनेको लोकप्रियता कमाउन थाल्दै 상품으로 भनेको प्रडक्टको रूपमा चाहिँ 출시되었고 भनेको रिलिज भइसकेको छ। र फुकथाक रामेन, फुकथाक नाम गरेको रामेनको सिरिज, त्यसको श्रृङ्खला हुन्छ नि, त्यो श्रृङ्खला चाहिँ एसएनएसए भनेको सोसियल नेटवर्क सिस्टमको फुकथाक च्यालेन्ज, फुकथाक च्यालेन्ज भन्ने एउटा जुन एसएनएस छ, त्यो सोसियल नेटवर्क सिस्टम छ, त्यसको भाक्सानै हिमीमा भने त्यसको प्रचार प्रसारमा चाहिँ बल पुर्याएकोले हेवै सिजाङ्गेछ विश्व बजारमा पनि मानी अझै धेरै खालिको सिमदा भनेको अझै धेरै बिक्री हुँदै गएको छ। ओके, अब तल जाउँ है त। फुकथाक च्यालेन्जका हेच्चिमान फुकथाक रामेनुन छाल फाल्लिजी आन्सिमिदा। फुकथाक च्यालेन्ज हेच्चिमान फुकथाक च्यालेन्ज भए तापनि यो फुकथाक रामेन चाहिँ छाल फाल्लिजी आन्सिमिदा धेरै विकास बिक्री भएको छैन भनेको छ। यहाँ मानी फाल्लिको सिमदा भनेको छ, यो मिलेन। चापाखुरी नोन, चापाखुरी नामको चाउचाउ चाहिँ एङ्वाई नाओगी छनभुत फिल्ममा आउनुभन्दा अगाडिदेखि नै हाङ्गुकेस फान्मे थियसमिदा भने कोरियामा बिक्री भइसकेको थियो, होइन, त्यो फिल्ममा देखा परेपछि बिक्री भएको, यो नि भएन। हेवेएस मङ्गुन रामेनुन, हेवेएस भनेको विदेशमा खाने चाउचाउ र चाउचाउको स्वाद र हाङ्गुकेस मङ्गुन रामेन कोरियामा खाने चाउचाउको स्वादको चाहिँ खासमिदा भनेको सिमिलर छ, स्वाद चाहिँ बराबर छ, एउटै उस्तै छ अरे क्या, यो छ उस्तै छैन, देश अनुसार फरक फरक स्वादको छ, यो तिनवटै मिलेन। रामेनोए सुचुलियाक भनेको कोरिया चाउचाउको निर्यात रकम चाहिँ इछन इसिप सानेन छनकाजी 2024 भन्दा अगाडिसम्म नै सिप अक डलर नमगिजी मथे सुमिदा, यो 2024 भन्दा अगाडि नै 10 कट्न चाहिँ गाह्रो भएको थियो, 24 भन्दा अगाडि चाहिँ कटेको थिएन, 24मा कटेको भनेको छ नि। इसन इसिप सानेन सुचुलियाक छौमुरो पहिलोचोटि कटेको, 2024मा पहिलोचोटि सिप अक डलर कटेको हो, त्यो चाहिँ छनकाजी अगाडिसम्म सिपक दलहरू नम्गिजी मथे सुमिदा भने कट्न सकेको थिएन भनेको छ, कट्न नसकेको ठिकै भइहाल्यो हो। एन्सर हुन्छ कुन 4 नम्बरको है त। ल, यसरी हामीले यो च्याप्टरको पनि 정보를 문화 यसरी गऱ्यौँ। यसै गरी हामी अरू च्याप्टरको पनि गर्छौँ र अहिले जति पनि तपाईँलाई यो युट्युब भिडियोहरूमा तपाईँले हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अरू च्याप्टरको भिडियोहरू, र माथि आई बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि दायाँ बायाँ भिडियो क्लिपहरू आउँछ, त्यसमा हेरेर पनि तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.